सीताको मनमा चाहिँ अब मैले गर्दाखेरि छोरोले घर छोडेर हिँड्यो, बाआमाको मनमा नराम्रो लाग्ने होला भनेर चिन्ता परेको रहेछ क्यारे। त्यही भएर अलि पर पुगेपछि तपाईँ फर्कनुहोस्, तपाईँ यसरी मसँग घर छोडेर नहिँड्नुहोस्, मेरो कारणले गर्दाखेरि तपाईँको परिवार बिथोलिन्छ, त्यो घरको घाँडो म हो, मलाई देख्न नरुचाउनु भएको हो, म माथि शङ्का गर्नु भएको हो, जानुस् तपाईँ आफ्नो जिन्दगी जिउनुहोस्, म एक्लै जान्छु, म घर छोडेर जान्छु भनेर सीताले भनेपछि त जगतले के लाग्छ तँलाई, अब पनि मैले तँलाई छोडेर एक्लै बाँच्न सक्छु होला जस्तो लाग्छ, तँलाई छोडेर बाँच्नु पर्यो भने त म त सिधै खोलामा गएर हाम फालेर मर्छु भनेर जगतले हिजोका दिनमा मैले तँमाथि ठुलो अन्याय र अत्याचार गरेँ, ठुलो गल्तीहरू गरेँ, मैले तँलाई दुःख दिएर, तर अब म त्यो गल्ती दोहोऱ्याउन चाहदिनँ, मैले त्यो गल्तीको पश्चाताप गरेर तेरो सेवा गरेर अनि तेरो सुख र दुःखमा साथ दिएर तँसँगै जिन्दगी जिउने मन छ भन्दै सीतालाई लिएर गए। अब बस्ने चाहिँ कहाँ, हेर्नुहोस् त, घर छोडेर त निस्किए, अब कहाँ गएर बस्ने भन्दै गर्दा समनको पुरानो घर रहेछ, त्यहीँ बस्ने निदो गरेर समनसँग कुराकानी गरेर घरको चाबी पनि लिएर गए। जाँदाखेरि त पुरानो घर, भित्र पनि फोहोर, केही पनि नभएको रहेछ। अनि जगतले अब तैँले मेरो कारणले दुःख त पहिला पनि धेरै पाएकी थिइस्, अब अहिले पनि यस्तो घरमा लिएर आएको छु, तँलाई त झन् धेरै दुःख हुने भयो भन्दै गर्दा सीताले त म त दुःखमै हुर्किएको मान्छे, मलाई त दुःखसँग डराउने बानी छैन, बरु तपाईँलाई चाहिँ गाह्रो हुन्छ होला, तपाईँ सक्नुहुन्छ दुःख गरेर बस्न भन्दै गर्दा त छेस त मलाई सुख दुःखमा साथ दिने भन्न थाल्छन्। अनि कि मलाई साथ दिदिनेस् भन्दै गर्दा तपाईँको हरेक सुख दुःखमा साथ दिनु मेरो धर्म हो, म मेरो धर्मबाट कहिले पनि पछि हट्दिनँ भनेर सीताले चाहिँ आँट गरेकी छन्। अहिले जे होस् जगतले यसरी सीतालाई माया गरेर सीताको सम्मान गरेको देख्दाखेरि चाहिँ अब पक्कै पनि जगत साँच्चैका लागि र सधैँका लागि सुध्रिएकै हुन् है भन्ने अलिकति भए पनि विश्वास लाग्यो कि हुन त जगतै जस्तो जडिया कुनै पनि हालतमा सुध्रिनै सक्दैन, बरु कुकुरको पुच्छर सिधा होला तर जगतै सुध्रिन्न भनेर हामीले भनेका थियौँ। तर हेर्नुहोस् त अहिले त सीताकै कारणले गर्दाखेरि जगतमा यति धेरै परिवर्तन आएको छ के।